NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
नमस्कार दर्शकवृन्द, एपी टक टाइममा स्वागत छ। म राजेन्द्र भट्ट। आज विश्व खुसी दिवस, इन्टरनेसनल ह्याप्पिनेस डे, र आज हामी यसै दिवसको अवसरमा खुसीबारे कुरा गर्न गइरहेका छौँ। खुसी के हो त? वास्तविक खुसी कसरी प्राप्त गर्न सकिन्छ त? योग र खुसीको सम्बन्ध के छ? योगले कसरी व्यक्तिलाई खुसी तुल्याउन मद्दत पुर्याउँछ? या विषयमा कुरा गर्नेछौँ हामी। आर्ट अफ लिभिङ लाइफको बारेमा कुरा गर्नेछौँ, जीवन जिउने कलाको बारेमा कुरा गर्नेछौँ, अलि पोलिटिक्सभन्दा अलि टाढा रहेर कुरा गर्नेछौँ। विशेष गरेर आज हामीसँग हुनुहुन्छ आर्ट अफ लिभिङ लाइफका नेसनल टिचर्स कोअर्डिनेटर राजेश खड्का हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, कुराकानी सुरु गरौँ। स्वागत छ सर, आराम हुनुहुन्छ?
हजुर नमस्ते। म एकदम ठिक छु।
आज विश्व खुसी दिवस, अहिलेको जनजीवन हेर्ने हो भने, अहिलेको व्यक्तिहरूलाई, अहिलेको मानिसहरूलाई हेर्ने हो भने एकदमै तनावपूर्ण अवस्थामा देखिनुहुन्छ सबैजना। एकदमै व्यस्त जीवनशैली र तनावपूर्ण स्थिति परिस्थिति देखिन्छ। हामीले यस्तो अवस्थामा चाहिँ खुसी कसरी प्राप्त गर्ने, वास्तव खुसीभन्दा पनि वास्तविक खुसी र स्थायी खुसीको कुरा गर्दाखेरि चाहिँ खुसी के हो भनेर तपाईँले कसरी हेर्नुहुन्छ?
ओके, सो अब हामीले पहिला चाहिँ वास्तविक खुसी भनेको चाहिँ हाम्रो एउटा स्वभाव हो। जस्तै हजुरले एउटा बच्चालाई हेर्नुभयो भने उसले के गरिरहेछ, ऊ प्राय जसो समय नै एकदम उसले खुसी नै एक्सप्रेस गरिरहेको हुन्छ हो। खाँदा र सुत्दा बाहेक के हुन्छ, त्यो बच्चाले खुसी नै एक्सप्रेस गरिरहेको हुन्छ। तर हामी जब बढ्दै जान्छौँ, जब एउटा एडल्ट हुन्छौँ, हामीले त्यो खुसीलाई चाहिँ गुमाउँछौँ, होइन? त्यही भएर खुसी भनेको चाहिँ हाम्रो आफ्नो वास्तविक स्वभाव हो।
खुसीलाई चाहिँ वास्तविक स्वभावको रूपमा लिन सकिन्छ होइन, तर कसरी प्राप्त गर्ने त यो प्रश्न?
हजुर हजुर। अब हामी जब बढ्दै जान्छौँ, होइन, त्यसपछि के हुन्छ भने हामीले त्यो खुसीलाई गुमाउँदै जान्छौँ हो। एउटा एडल्ट हेर्नुभयो भने उसलाई एकदम हाँस्नको लागि, मुस्कुराउनको लागि एकदम कठिन हुन्छ, होइन? अनि के गर्न थाल्छौँ हामी, आफ्नो जीवनमा हामी खुसी खोज्न थाल्छौँ। यसो न, जब खुसी खोज्न थाल्छौँ नि, हामी केही व्यक्तिमा खोज्न थाल्छौँ, केही वस्तुमा खोज्न थाल्छौँ, तर हामी के खुसी हुन्छौँ त? हुँदैनौँ नि, होइन? एक दिन खुसी भए जस्तो लाग्छ, तर केही क्षणमा हामी त्यही कुरा पाइएपछि हामी दुखी भइहाल्छौँ, अस्थायी खुसी भइहाल्छौँ, होइन?
अस्थायी खुसी प्राप्त हुन्छ।
अथवा हामीले के गरेर हुन्छौँ भने खुसीलाई चाहिँ कन्डिसन गरेर हुन्छौँ, होइन? कुनै व्यक्तिसँग, वस्तुसँग, परिस्थितिसँग खुसीलाई जोडेर हुन्छौँ। जस्तै मैले आज चाहिँ मैले भनेको जस्तो भयो, भनेको जस्तो व्यक्तिसँग मैले कुरा गर्न पाएँ, अथवा भनेको जस्तो खान पाएँ भने म खुसी हुन्छु। अथवा तपाईँले एउटा बच्चालाई सोध्नुभयो, होइन, बाबु तिमी कहिले खुसी हुन्छ भन्यो भने त्यो बच्चाले के भन्छ होला भन्नुहोस् त? जब म ठुलो हुन्छु, स्कुल जान्छु, होइन, स्कुल गएपछि खुसी हुन्छु भन्छ हो।
जब ठुलो हुन्छु।
त्यो स्कुल जाँदै गरेको बच्चालाई हामीले सोध्यौँ, बाबु तिमी कहिले खुसी हुन्छ भन्यो भने के भन्छ होला? उसले जब म कलेज जान्छु, होइन, मेरो दाई दिदी जस्तै कलेज पढ्न थाल्छु अनि म खुसी हुन्छु भनेर भन्छ। तर हामीले त्यो कलेज पढ्ने दाई दिदी बहिनी, होइन, त्यो विद्यार्थीलाई सोध्यौँ तिमी कहिले खुसी हुन्छौ भन्यो भने के भन्छ होला?
उसको पनि छुट्टै कुरा होला, उद्देश्य पुरा पढाइसकिन्छ।
हो, जब मेरो पढाइ सकिन्छ, होइन, यसै गरी जब म पनि काम सुरु गर्छु अनि खुसी हुन्छु भनेर भन्छ। हामी जस्तो एकदम काम गर्ने व्यक्तिलाई हामीले सोध्यौँ भने हजुर कहिले खुसी हुनुहुन्छ भन्यो भने के भन्छ होला हामी? जब कामबाट छुटकारा पाउँछु अनि म खुसी हुन्छु भनेर भन्छौँ, होइन र? अनि कामबाट छुटकारा पाइसकेपछि नि हामी सोध्छौँ नि कहिले खुसी हुन्छौ भन्यो भने के भन्छ होला? हो, जीवनमा आफूले सोचे जस्तो घर, गाडी, पैसा, जीवनसाथी, होइन, भयो भने खुसी हुन्छौँ भनेर हामी भन्छौँ। तर वास्तविक हेर्ने हो भने के साँच्चीकै त्यो कुरा पाइसकेपछि हामी खुसी हुन्छौँ त? हुँदैनौँ, होइन र? हाम्रो मनको स्वभावै कस्तो हुन्छ भने केही कुरा पाइयो, म आज आइफोन भयो भने खुसी हुन्छु, तर आइफोन मैले पाइसकेपछि मेरो मनले के गर्छ, मलाई तुरुन्तै अर्को कुरा चाहिन्छ, हो। आइफोन त भयो, अझै लेटेस्ट मोडल आइफोन असीमित हुन्छन्, हो।
व्यक्तिका चाहना त असीमित हुन्छ
भनेपछि हेर्ने हो भने हामी आफ्नो पुरा जीवनमा कहिले पनि खुसी हुँदैनौँ।
खुसी
हामी हाम्रो पुरा जीवन हेर्ने हो भने हामी खुसीको पछाडि भागिरहेको हुन्छौँ, खुसीको पछाडि दौडिरहेछौँ। अहिले हरेक व्यक्तिलाई हजुरले सोध्नुभयो भने जे गरिरहनु भएको छ, जे काम गरिरहनु भएको छ, किन गरिरहनु भएको छ, एकचोटि सोध्नुभयो भने हामीले के खोजिरहेछौँ जीवनमा? खुसी नै खोजिरहेछौँ। तर के हामी साँच्चीकै खुसी छौँ त? अथवा हामी के गरिरहेछौँ? हो, हामी अरूलाई खुसी बनाउन लागिरहेछौँ। हेर्नुहोस् त, हजुरले आफ्नो बुवालाई सोध्नुभयो भने म मेरो परिवारलाई खुसी बनाउनको लागि केही गरिरहेछु। आमालाई सोध्नुभयो भने म मेरो परिवारको लागि खुसी बनाउनको लागि म लागिरहेछु। छोराछोरीलाई सोध्नुभयो भने पनि के भन्नुहुन्छ, होइन? म आफ्नो आमा बुवाको खुसीको लागि काम गरिरहेछु, पढिरहेछु भनेर भन्छौँ।
खुसीको लागि।
तर हामी यो अरूलाई खुसी बनाउने जुन चाहिँ दौडमा साँच्चीकै हामी आफू खुसी भइरहेका छौँ त? हामीले यो आफूलाई सोध्न पर्ने कुरा छ।
सो अब कसरी खुसी प्राप्त गर्छ त व्यक्तिले? अब यस्तो अवस्थामा एउटा दौडधुपको जीवनशैली छ, तनावपूर्ण परिस्थिति हुन्छ, यो खुसीको पछि भाग्दा पनि जीवन कति बेला समाप्त हुन्छ थाहा हुँदैन मान्छेलाई, तर खुसी पाएको हुँदैन। यस्तो अवस्थामा व्यक्तिले कसरी खुसी प्राप्त गर्न सक्छ?
अब खुसी कसरी प्राप्त गर्ने भन्दा खुसीलाई व्यक्ति, वस्तु, परिस्थितिसँग नजोड्ने। किनभने हामी अरूलाई खुसी बनाउने दौडमा अरूलाई खुसी राख्न सक्छौँ त? अथवा अरूलाई खुसी राख्न सकिरहेका छौँ त? अथवा जीवनमा कुनै कुरा प्राप्त भएपछि खुसी भए जस्तो लाग्छ हामीलाई, तर के हामी साँच्चीकै खुसी भएको छौँ त? हेर्ने हो भने हामी कहिले पनि खुसी भएको छैनौँ। त्यही भएर खुसीलाई व्यक्ति, वस्तु, परिस्थितिसँग नजोड्ने। किनभने खुसी हुनु भनेको हाम्रो आफ्नो वास्तविक स्वभाव हो। जब हामी आफ्नो स्वभावमा रहन्छौँ हामी आफू खुसी भइहाल्छौँ, होइन? तर हामी आज किन दुखी छौँ त भन्दा हामी आफ्नो वास्तविक स्वरूप, आफ्नो स्वभावमा छैनौँ। भनेको लाइफमा के हो? अथेन्टिसिटी छैन। हेर्नुहोस् त, तपाईँको लाइफमा सबै कुरा आर्टिफिसियल छन्, कृत्रिम छन्। तपाईँको साथीभाइसँगको सम्बन्ध पनि कृत्रिम छ, हो? एउटा फर्मालिटिज भन्छौँ नि हामी, त्यसको लागि मात्रै छ। अथवा केही काम गरिरहनु भएको छ, तपाईँले के गरिरहनु भएको छ? साँच्चीकै आफू खुसी भएर होइन कि काम गर्नुपर्छ भनेर एउटा फर्मालिटीको रूपमा काम गरिरहेका छौँ भने तपाईँ खुसी हुन सक्नुहुन्छ त? सकिँदैन। सो जीवनमा खुसी हुनको लागि हामी अथेन्टिक, होइन, आफ्नो स्वभावमा रहन सिक्नुपर्छ, अनि मात्रै हामी खुसी हुन सिक्छौँ। जस्तै हेरियो भने अहिले हामी, होइन, एकदम एजुकेटेड भन्छौँ आफूलाई, अथवा सिभिलाइज्ड भन्छौँ, होइन?
सिभिलाइज मान्छे,
तर त्यो गर्दै गर्दा हामी आफ्नो स्वभाव, आफ्नो एउटा अथेन्टिक आफ्नो जे स्वभाव छ त्यो गुमाइरहेछौँ। त्यही भएर हामी जीवनमा खुसीभन्दा बेसी दुखी छौँ। त्यही भएर खुसी हुनको लागि हामी आफ्नो स्वभावमा रहन अति नै आवश्यक छ।
यो स्वभाव आफूलाई खोज्न जरुरी जति छ भन्नु भने खुसी हुनको लागि सूत्र होला नि केही, यस्तो यस्तो गऱ्यो भने हामी खुसी प्राप्त गर्न सक्छौँ भनेर।
हो, जस्तै खुसी भनेको नै एउटा हेबिट हो, फेरि बुझ्नुभयो भने यो बानी हो।
बानी
जस्तै कोही व्यक्तिको हेर्नु नि, उसको दुखी हुने बानी हो, उसलाई केही पनि हुनु पर्दैन दुःख हुनको लागि, उसको स्वभाव नै के भइरहेछ, दुखी हुने स्वभाव भइरहेछ। त्यस्तै गरी खुसी हुनु पनि एउटा स्वभाव हो। त्यही भएर योगमा पतञ्जलीले भन्नुभएको छ, हो, खुसी हुनको लागि हामीलाई पहिलो भनेको शौच, प्युरिटी, शुद्धता आवश्यकता छ।
शुद्धता,
हामी हरेक दिन शरीरलाई शुद्ध बनाउन केही न केही गरिरहेछौँ, हो। त्यस्तै गरी हाम्रो मनलाई पनि शुद्ध राख्न अति नै आवश्यकता छ। पहिलो भनेको शौच, होइन? दोस्रो भनेको हामी कन्टेन्टमेन्टको चाहिँ प्र्याक्टिस, अभ्यास गर्न आवश्यकता छ।
अभ्यास,
खुसी भनेको के हो? It's a practice. हामीले खुसी हुने हेबिट डेभलप गर्नुपर्छ। भनेको केही कुरा पाएर अथवा आफूले भनेको जस्तो भयो भने मात्रै खुसी हुने स्वभाव हुन्छ प्रायः जस्तो हाम्रो, होइन? तर खुसीलाई हामीले आफ्नो स्वभाव बनायौँ भने मात्रै हामी आफ्नो जीवनमा खुसी हुन सक्छौँ। अर्को छ यो खुसीलाई फेरि, होइन, हजुरलाई आज एक दिन एकदम नुहाएर आफ्नो शरीरलाई स्वच्छ राखेर आउनुभयो, अब म एक वर्षसम्म यत्तिकै चल्छ त? चल्दैन। हरेक दिन के गर्नु पर्यो?
आफ्नो शरीरलाई स्वच्छ राख्नु पर्यो। त्यस्तै गरी हामीले पनि हरेक दिन आफूलाई खुसी राख्ने बानी बसाल्नुपर्छ, अनि मात्रै हामी जीवनमा खुसी रहन सिक्छौँ।
निरन्तरको अभ्यास चाहिँ जरुरी नै हुन्छ।
हजुर हजुर हजुर
तपाईँ त आफै पनि आर्ट अफ लिभिङ लाइफको एकजना टिचर, जीवन जिउने कला सिकाउने एकजना व्यक्ति पनि हुनुहुन्छ।
हजुर हजुर।
विभिन्न व्यक्तित्वहरूसँग तपाईँको साक्षात्कार भेट पनि होला, भेटघाट पनि होला। कस्तो कस्तो व्यक्तित्वहरू भेट्नुहुन्छ र उहाँहरूसँग बुझ्दाखेरि चाहिँ यो खुसी खोज्न आउनेहरू पनि तपाईँसँग भेटघाट होला, के कसरी छ यहाँको चाहिँ हुनु?
अब यो फरक फरक व्यक्तिहरूसँग यसै गरी कुरा गर्दै गर्दाखेरि भन्छ नि, जीवनमा हरेकको जीवनमा केही न केही कठिन समय, च्यालेन्जेस, अब्सट्याकल्सहरू हुन्छन्, सबैको जीवनमा हुन्छन्। तर हेर्ने हो भने सबै व्यक्तिलाई के लाग्छ भने मेरो जीवनमा मात्रै दुःख छ अथवा मेरो मात्रै भोगाई एकदमै कठिन छ, यस्तो भोगाई त अरूको छैन जस्तो लाग्छ। तर पुरा जीवनलाई हेर्ने हो भने हरेक व्यक्तिको जीवनमा केही न केही च्यालेन्जेस, डिफिकल्टिज, अब्सट्याकल्सहरू हुन्छन्, हैन? अनि तर जीवनको नियम नै के छ भने सबै कुरा बदलिराखेको छ। त्यो कुरा हामीले बुझेको हुँदैन। लाग्छ तपाईँ अहिले कुनै जीवनमा एउटा कठिन समय परिस्थितिबाट हजुर चलिरहनु भएको छ भने तपाईँलाई लाग्छ कि यो परिस्थिति सधैँ रहन्छ, तर सधैँ रहन्छ त? त्यो त बदलिन्छ नि।
बदलिन्छ।
अथवा तपाईँको जीवनमा राम्रो कुरा भइरहेछ अहिले, हो, एकदम सबै कुरा एकदम ठिक छ जीवनमा, तर त्यो सधैँ रहन्छ त? रहँदैन। हो, प्रायःजसो व्यक्तिले यो जीवनको एउटा नियमलाई बुझ्न नसक्दाखेरि चाहिँ उहाँहरू एउटा कुनै समस्यामा अल्झिरहने अथवा कुनै व्यक्तिमा अल्झिरहने, कुनै काममा अल्झिरहने, जीवनमा अगाडि बढ्न नसक्ने चाहिँ प्रायःजसो व्यक्तिमा यो देखिरहेको छ। त्यही भएर आर्ट अफ लिभिङमा हामी नै के गर्छौँ जीवनमा, जीवन के हो, हैन, वास्तविक जीवन के हो भन्ने कुरा चाहिँ हामी आर्ट अफ लिभिङको ट्रेनिङहरूबाट चाहिँ गरेर हुन्छौँ। आज अब विश्व खुसी दिवसको जुन चाहिँ हामी कुरा गर्दै गर्दा, हैन, अहिले विश्वभरि नै, हैन, खुसी कसरी रहने, वास्तविक खुसी के हो भन्ने किसिमको तालिमहरू पनि भइरहेका छन्, हैन। अब यसलाई चाहिँ हामी जीवनमा हामीले आफ्नो स्वभाव के हो कहिले पनि चिन्न खोजेनौँ, हैन। हामीलाई लाग्छ कि जागिर पाएपछि, हैन, अथवा आफूले भनेको जस्तो गाडी पाएपछि अथवा, हैन, आफूले भनेको जस्तो ठाउँमा पुग्न पाएपछि जस्तो खुसी हुन्छु जस्तो लाग्छ। तर जबसम्म हामी आफूले आफूलाई चिन्दैनौँ, आफूले आफूलाई चिन्न खोज्दैनौँ, तबसम्म हामी जीवनमा खुसी हुन सक्दैनौँ।
वस्तुमा जति खुसी खोजिन्छ त्यो खुसी चाहिँ स्थायी हुँदैन, अस्थायी कृत्रिम हुन्छ भन्न सकिन्छ। मैले चाहिँ अर्को कुरा जोड्न खोजेँ, अहिले विश्व खुसीको कुरा गर्दाखेरि विश्व खुसी दिवसको, अन्तर्राष्ट्रिय खुसी दिवसको कुरा गर्दाखेरि अहिले चाहिँ विश्व चाहिँ एउटा अशान्त छ, युद्धहरू थुप्रै छन्, व्यक्तिहरू एकदमै मानसिक विचलनमा छन्। तपाईँले आर्ट अफ लिभिङ लाइफको कुरा गरिरहँदा हामी ट्रेनिङ पनि दिइरहेछौँ भन्ने कुरा गराउनु भयो। कस्तो कस्तो कुराहरू सिकाउनुहुन्छ तपाईँले व्यक्तिलाई खुसी पार्नको लागि?
जस्तै अहिले जसरी रिसेन्टली केही वर्ष अगाडि, हैन, कोभिड पेन्डेमिक भयो, हैन, विश्वभरि नै यति धेरै अशान्त जुन चाहिँ हामीले देख्यौँ, आफूले भोग्यौँ। त्यस्तै गरी अहिले युएनले चाहिँ अबको नेक्स्ट पेन्डेमिक भनेको चाहिँ मेन्टल हेल्थ हुन्छ, हैन, मान्छेहरूमा चाहिँ मानसिक किसिमको समस्याहरू चाहिँ धेरै देखा पर्छन् भनेर चाहिँ युएनले पनि यसको नोटिस चाहिँ जारी गरिसकेको छ, हैन।
मेन्टल हेल्थ,
त्यही भएर आर्ट अफ लिभिङले चाहिँ नेपाल लगायत लगभग 180 राष्ट्रहरूमा चाहिँ कसरी आफ्नो मनलाई शान्त राख्ने हो। जस्तै जीवनमा राम्रो हुन्छ, नराम्रो हुन्छ, हो, कहिले हामी खुसी हुन्छौँ, कहिले दुखी हुन्छौँ, हो, कहिले आफूले भनेको जस्तो हुन्छ जीवन, कहिले आफूले भनेको जस्तो हुँदैन जीवन। ती सबै परिस्थितिमा आफ्नो मनलाई कसरी शान्त राख्ने अथवा जीवनमा कसरी स्थिर हुने भन्ने हामी टेक्निकहरू चाहिँ आर्ट अफ लिभिङमा योग, ध्यान अनि प्राणायामको माध्यमबाट चाहिँ हामी सिकाइरहेका छौँ। किनभने हामीले आफ्नो शरीरलाई शुद्ध राख्न केही गरे जस्तै हरेक दिन मनमा पनि हाम्रो यति धेरै नेगेटिभ कुराहरू हाम्रो जम्मा भइरहेको हुन्छ। जस्तै कति कुराको हामी तनाव लिएर हुन्छौँ, त तनाव त हाम्रो मनमा रहिरहेको छ, हो, हामीले त्यो तनावलाई बाहिर रिलिज गर्न नजाँदाखेरि हामी के भन्छ, लामो समयसम्म दुखी रहिरहेछौँ अथवा कुनै कुरा दुःखबाट हामी बाहिर निस्किन सक्दैनौँ। सो आर्ट अफ लिभिङमा चाहिँ हामी यस्तै ब्रिदिङ टेक्निक्स, योग, त्यसपछि आध्यात्मिक ज्ञानहरू र हाम्रो चाहिँ सुदर्शन क्रिया भन्ने एउटा अति नै पावरफुल सास प्रश्वास सम्बन्धीको टेक्निक छ। त्यसले के गरिदिन्छ, हाम्रो पुरै शरीर र मनलाई चाहिँ पुरै क्लिन गरिदिन्छ। अनि के हुन्छ, हाम्रो आफ्नो हैन आफ्नो स्वभावमा हामी रहिरहन सिक्छौँ। यस्तो किसिमको तालिमहरू चाहिँ हाम्रो नेपालभरि नै भइरहेको छ।
यो योग र ध्यानको कुरा गरिरहँदा चाहिँ यसले चाहिँ यो अभ्यास न हो निरन्तरको, यसले चाहिँ कसरी यो मनलाई, व्यक्तिलाई चाहिँ मानसिक सन्तुलनलाई चाहिँ प्युरिफाई गर्छ, कसरी सहयोग पुर्याउँछ?
हजुर, ओके। अब यो चाहिँ कस्तो छ भने जस्तै हामीले आफ्नो हाम्रो मन अनि तपाईँको श्वास चाहिँ जोडिएको छ। जस्तै तपाईँको भावना र श्वास जोडिएको छ। हजुर रिसाउँदै गर्दा हजुरको श्वास कस्तो हुन्छ? एकदम चाँडो चाँडो हुन्छ, हो।
चाँडो चाँडो
हजुर एकदम खुसी हुनुहुन्छ हैन भने हजुरको श्वास कस्तो हुन्छ?
एकदमै रिल्याक्स हुन्छ।
एकदम रिल्याक्स्ड, लामो हुन्छ, हैन।
हो।
जब हामी रिसाउँछौँ श्वासको लयमा परिवर्तन हुन्छ। जब हाम्रो खुसी हुन्छौँ श्वासको लयमा परिवर्तन हुन्छ। भनेपछि हाम्रो स्क्रिप्चरहरूमा के पत्ता लगायो हाम्रो ऋषिमुनिहरूले भन्दा हामी आफ्नो श्वासलाई प्रयोग गरेर, श्वासको गतिलाई प्रयोग गरेर हामी आफ्नो मनको भावनाहरूलाई आफ्नो नियन्त्रणमा राख्न सक्छौँ। भनेको के हो, हाम्रो आफ्नो मनलाई हामी अझै बलियो बनाउन सक्छौँ। परिस्थिति ठिक छैन हैन, तैपनि आफ्नो मनलाई चाहिँ स्ट्रङ बनाउन सक्छौँ। पहिलो भयो श्वास प्रश्वास सम्बन्धी। अर्को हामी मेडिटेसन, ध्यानबाट चाहिँ आफ्नो मनलाई चाहिँ अझै बलियो बनाउन सक्छौँ। जस्तै कसरी भन्दा हजुरको शरीरलाई त केही समय हैन सुत्नुभयो हैन, रेस्ट दिने केही न केही गर्नुहुन्छ, सुत्नुहुन्छ अथवा केही समय हैन न्याप लिनुहुन्छ। तर मनलाई विश्राम दिनको लागि हामी के गर्छौँ त? के उपाय हामीसँग छन्? केही गर्छौँ त हामी?
छैन।
गर्दैनौँ। हाम्रो मन त 24 घन्टा दौडिरहेछ हैन, इभन सुत्दा पनि दौडिरहेको हुन्छ।
हो हो।
अझै कतिपय त अहिले त सुत्दा सुत्दै पनि हामी बोलिरहेको हुन्छौँ, हो। त्यो मनले कति बेला विश्राम पाउँछ त भन्दा जब हामी ध्यान गर्छौँ, ध्यानको अवस्थामा मात्रै हाम्रो मनले विश्राम पाउँछ। अनि मनको स्वभावै कस्तो हुन्छ भन्दा जब मन विश्राममा जान्छ नि, तपाईँको मनमा भएको तनावहरू अनि बाहिर निस्किन थाल्छन् अनि तपाईँ ती तनावहरूबाट मुक्त हुन सक्नुहुन्छ। अनि जस्तोसुकै परिस्थितिमा पनि आफ्नो मनलाई बलियो राख्न सक्नुहुन्छ। अनि जति मनलाई शान्त राख्न सिक्छौँ, जति मनलाई विश्राम दिन्छौँ, त्यति नै हाम्रो माइन्ड एकदम सार्प हुन्छ, त्यति नै हामी लाइफमा फोकस्ड हुन्छौँ, त्यति नै हाम्रो लाइफमा डिसिजन लिने क्षमता चाहिँ बढ्छ। हजुरको अहिले हेर्ने हो भने च्यालेन्ज के छ मान्छेलाई? कन्फ्युजन बेसी छ लाइफमा, हैन।
कन्फ्युजन धेरै नै छ। हो हो हो
अहिले युवा अवस्थामा हेर्ने हो भने पनि हामीले विदेश जाउँ कि नेपाल बसौँ, नेपाल बसे नि जागिर सुरु गरौँ कि जब जोइन गरौँ, हो हैन, अब एक्लै बसौँ कि बिहे गरौँ, हैन, यी सबै डिसिजन हामी सही लिन सक्दैनौँ।
हो। नेपाल बसौँ। हो। हो।
किन भन्दा त हाम्रो मन शान्त छैन। यो मनलाई शान्त गर्ने टेक्निक भनेकै योग, ध्यान, प्राणायाम नै हो।
यो
हजुर,
अब ठ्याक्कै बुदागत रूपमा भन्दाखेरि चाहिँ व्यक्तिले आफूलाई खुसी पार्नको लागि चाहिँ के के कुरा गर्न सक्छ त? तपाईँले संक्षेपमा भन्नुपर्दा या सुझाव दिनुपर्दा, अब तपाईँ यसरी खुसी हुनुहोस् है भनेर चाहिँ हाम दर्शकलाई बताउनु पर्दा के के कुराहरू भन्नुहुन्छ?
एउटा चाहिँ हरेक दिन आफूलाई खुसी राख्ने एउटा हेबिट बसाल्नुहोस्, जस्तो होस् परिस्थिति जीवनमा, हैन। जब हामीले त्यो हेबिट बसाल्छौँ नि, परिस्थिति जस्तो होस् म आफ्नो खुसीको जिम्मेवारी म आफै लिन्छु भन्ने त्यो हेबिट एउटा डेभलप गर्नु पर्यो, नम्बर 1। दोस्रो भनेको हामीले जीवनलाई एउटा विशाल दृष्टिकोणको रूपमा हेर्नु पर्यो। हामी के छ अहिले, हामी आफ्नो बारेमा मात्रै सोचिरहेछौँ, हैन, मैले जब पाउला कि नपाउला, मेरो जीवन कस्तो होला, म म म म गर्दै हामी आफ्नो जीवन बिताइरहेछौँ। तर जीवनलाई अलिकति विशाल दृष्टिकोणलाई हेरौँ। जीवनको उद्देश्य म मात्रै होइन, हैन। जब हामी आफ्नो परिवारको लागि केही सोच्छौँ अथवा केही समाजको लागि केही सोच्छौँ अथवा हामी आफ्नो राष्ट्रको लागि केही सोच्छौँ, हैन, त्यो विशाल दृष्टिकोण बनाउँछौँ नि, हैन, मैले मेरो आफ्नो समाजलाई स्वच्छ राख्नुपर्छ, मभन्दा अलिकति कम हैन त्यो निम्न सुविधा भएका व्यक्तिहरूलाई अझै मैले सहयोग गर्नुपर्छ भन्ने जब त्यो दृष्टिकोणलाई नै अलिकति बदलिन्छौँ नि, अनि मात्रै हामी जीवनमा खुसी हुन सिक्छौँ। त्यही भएर जीवनलाई एउटा विशाल दृष्टिकोणको रूपमा हेर्नुहोस्। म मेरो जीवनमा के होला मात्रै भन्दा पनि म यो आफ्नो जीवनलाई कसरी अरूको लागि, अरूको खुसीको लागि हैन प्रयोग गर्न सक्छु भनेर जब त्यो दृष्टिकोणबाट सोच्न थाल्छौँ नि, अनि हामी जीवनमा खुसी हुन थाल्छौँ।
हामीले खुसीको कुरा गरिरहँदाखेरि चाहिँ अब योग र आध्यात्मको, योगको कुरा त एकछिन हामीले गऱ्यौँ, अब आध्यात्मको कुरा गर्दाखेरि चाहिँ कसरी मान्छेलाई आध्यात्मले खुसीतिर डोर्याउँछ, यहाँले चाहिँ कसरी हेर्नुहुन्छ यो कुरालाई?
यो अहिले हामीले अध्यात्मलाई चाहिँ हामीले एकदमै जान्न बुझ्न अथवा आफ्नो जीवनमा चाहिँ यस सम्बन्धी पनि केही ज्ञानहरू चाहिँ राख्न अति नै आवश्यकता छ। किनभने हाम्रो सबैको दौड के छ भने सबै बाहिरै छ, भनेको हामी पुरै मेटेरियल वर्ल्डमा कि अरूलाई जान्न खोज्छौँ, अरू बाहिरी कुरामा यति धेरै हाम्रो हैन एउटा इन्ट्रेस्ट छ, अरू कुरालाई चाहिँ अरू दोस्रो व्यक्तिलाई चाहिँ हामी चिन्न खोज्छौँ अथवा केही कुराहरू सिक्न खोज्छौँ। अध्यात्म भनेको के हो? आफूलाई चिन्तन गर्ने, हैन, म को हुँ, हैन, मेरो जीवनको उद्देश्य के हो, हैन, मेरो वास्तविक स्वभाव के हो अथवा मेरो वास्तविक जीवनको लक्ष्य के हो, यो बुझ्नु नै अध्यात्म हो। आफैमा चिन्तन गर्नु, हैन, यो चाहिँ अहिले हामीमा एकदमै कमी छ। त्यही भएर जति हामी आफूमा चिन्तन गर्छौँ अनि मात्रै हामी वास्तविक स्वरूप आफूलाई चिन्न सक्छौँ, अनि मात्रै जीवनमा हामी भनौँ न हाम्रो दुःख समस्या हो, हाम्रो पुरा भएको इच्छा हैन, पुरा नभएको कुराहरूबाट माथि उठ्न सिक्छौँ जब आध्यात्मिक हुन्छौँ। अब अहिले हेर्ने हो भने के छ, हामी हैन त्यही सांसारिक कुरामै मात्रै अड्किरहेका छौँ, हो, जागिर, पैसा, परिवार, सम्बन्ध हो, तर ती कुराले मात्रै जीवनलाई सन्तुष्टि दिन्छ त? दिँदैन हो।
दिँदैन हो।
जीवनमा सब वास्तविक सन्तुष्टिको अनुभूति गर्नको लागि पनि आध्यात्मिक चिन्तन अति नै आवश्यकता छ।
मैले आर्ट अफ लिभिङ लाइफको कुरा जोड्न चाहे, तपाईँ एउटा टिचर पनि, एकछिन अगाडि छोटो कुरा पनि गरेका थियौँ हामीले, जीवन जिउने कला सिकाउने व्यक्ति तपाईँ। अब यो आर्ट अफ लिभिङ लाइफले चाहिँ कस्तो कस्तो कुराहरू सिकाइरहेको छ संक्षेपमा भन्दाखेरि?
हाम्रो आर्ट अफ लिभिङ चाहिँ लगभग 180 राष्ट्रमा छ अहिले। यसको मेन संस्थापक चाहिँ परम पूज्य गुरुदेव श्री श्री रविशङ्कर हुनुहुन्छ। यसको तिनवटा उद्देश्य छ हो, शरीरलाई कसरी रोगमुक्त राख्ने, मनलाई कसरी तनावमुक्त राख्ने र समाजलाई कसरी हिंसामुक्त राख्ने भन्ने अभियान छ। यो भन्ने पर्दाखेरि एउटा पुरै व्यक्ति विकास एउटा संस्था हो, हैन। यसमा हामी विभिन्न एउटा तालिमहरू गर्छौँ, हैन, कति ठाउँमा निःशुल्क पनि छन्, कति ठाउँमा हामी शुल्क लिएर पनि गर्छौँ, हैन। यो लगभग 6 दिनको तालिममा चाहिँ हामी जस्तै जीवन जिउने कला, हैन, अहिले हरेक व्यक्ति हामी किन दुखी छौँ जीवनमा हेर्ने हो भने घर छ, गाडी छ, पैसा छ, परिवार छ, तर जीवनमा सन्तुष्टि छैन, खुसी छैन, हैन।
छैन।
यो खुसी कसरी रहने भन्ने हामी एउटा जति पनि ज्ञान छ, टेक्निकहरू छ, हामी यो 6 दिनको तालिमबाट हामी मान्छेलाई चाहिँ गरिरहेको हुन्छौँ। त्यही गर्दै गर्दा अहिले धेरै व्यक्तिलाई हैन विभिन्न मानसिक तथा शारीरिक समस्याहरू छन्, जस्तै निन्द्रा नलाग्ने, धेरै सोच्ने हो, हामी एन्जाइटी भन्छौँ हैन, धेरै चिन्तित हुने, यी सबै समस्या भएको व्यक्तिहरू हैन अब हामीले धेरै नै अहिले पाइरहेका छौँ, हैन। उहाँहरू व्यक्तिहरूलाई चाहिँ हामी 6 दिनको तालिम गराउँछौँ, हैन। यो चाहिँ दिनको 3 घन्टा हुन्छ। यसमा चाहिँ हामी तपाईँको एउटा सुदर्शन क्रिया भन्ने अति नै पावरफुल एउटा टेक्निक छ, त्यसको माध्यमबाट विभिन्न व्यक्तिहरूलाई चाहिँ त्यो जति पनि मानसिक तथा शारीरिक समस्याहरूबाट चाहिँ बाहिर आउन मद्दत गरिरहेको छ ती ट्रेनिङहरूबाट। दोस्रो छ हाम्रो विभिन्न जब विपद पर्छ, डिजास्टरहरू हुन्छ, त्यति बेला चाहिँ आर्ट अफ लिभिङ चाहिँ अगाडि हुन्छ। आर्ट अफ लिभिङ एउटा भनौँ न भोलिन्टियर बेस्ड संस्था हो, हैन। हामीसँग यति धेरै भोलिन्टियरहरू हुनुहुन्छ जसले जब काहीँ विपद पर्यो होइन। जस्तै काहीँ भूकम्प गयो, अस्ति जाजरकोटमा भूकम्प हुँदा पनि आर्ट अफ लिभिङ गएर चाहिँ त्यहाँ सयौँ परिवारलाई चाहिँ राहत दिने, अथवा त्यो हरेक व्यक्ति जब भूकम्प जान्छ अथवा कुनै पनि प्राकृतिक यस्तो विपदहरू आउँछ, मान्छेहरूलाई सबैभन्दा ठुलो चुनौती भनेको आफ्नो मनलाई कसरी स्थिर राख्ने। आफ्नो सबै कुरा त गुमिसकेका हुन्छ होइन, घर सम्पत्ति पैसा बारी खेत सबै गइसकेका हुन्छ, त्यो बेला पनि आफ्नो मनलाई कसरी केन्द्रित गर्ने, सेन्टर्ड राख्ने, कसरी शान्त राख्ने भन्ने हाम्रो टिचर्सहरू स्वयंसेवकहरूले चाहिँ त्यो किसिमको ट्रेनिङहरू गराउनुहुन्छ। त्यस्तै भर्खरै हामीले यो गएको जुन चाहिँ मनसुनमा चाहिँ यति धेरै डिजास्टर चाहिँ देख्यौँ, भोग्यौँ। हामीले चाहिँ लगभग 500 घर परिवारलाई चाहिँ दाल चामल तेल नुन होइन यस्तो किसिमको जुन चाहिँ हरेक दिन चाहिने कुराहरू चाहिँ हामीले प्रदान गऱ्यौँ होइन। त्यस्तै गरी नेपालभरि नै हाम्रो फ्री स्कुल्सहरू होइन, बच्चाहरूलाई चाहिँ भनौँ न अहिले एजुकेसनमा पनि शिक्षा त छ, हामी इङ्ग्लिस म्याथ साइन्स होइन फिजिक्स सबै पढाउँछौँ होइन, तर एउटा नैतिक शिक्षा भन्छ नि होइन, जीवनमा के खाने के नखाने के बोल्ने के नबोल्ने यस्तो किसिमको कुराहरू कमी छन्। हामी चाहिँ विभिन्न सरकारी प्राइभेट स्कुलमा गएर यस्तो किसिमको तालिमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ।
कार्यक्रमको लगभग अन्तमा आइसकेका छौँ हामीले र मैले सोध्न छुटाएका कुराहरू तपाईँले भन्नै पर्ने अथवा केही टिप्सहरू कसैलाई अपिल गर्नुपर्ने, आम सर्वसाधारणलाई यसरी खुसी रहनुहोस् है भनेर एक शब्दमा भन्नुपर्दा, एक लाइनमा भन्नुपर्दा केही भन्नु छ भने?
ओके, खुसी चाहिँ खास हेर्ने भने हाम्रो वास्तविक स्वभाव हो। जीवनमा राम्रो नराम्रो, कहिले सहज कहिले असहज हुन्छ जीवन। त्यो दुवै परिस्थितिदेखि आफूलाई चाहिँ डिट्याच राखेर खुसी हुने एउटा स्वभाव बसाल्नुहोस्। हामी जब खुसीलाई एउटा स्वभावको रूपमा आफूलाई बसाल्छौँ तब जस्तो परिस्थितिमा पनि हामी मुस्कुराएर अगाडि बढ्न सक्छौँ जीवनमा।
हस्, कार्यक्रमको समय सकिएको छ। यहाँले जुन आर्ट अफ लिभिङ लाइफको कुरा गर्दै जीवन जिउने कला सिकाइरहनु भएको छ, यो कलाको यात्रा तपाईँको सफल रहोस्, शुभकामना पनि।
धन्यवाद। मलाई पनि मेरो केही शब्द अनुभव राख्ने एउटा मौका दिनुभयो।
हस्, समय र संवादको लागि यहाँलाई पनि धन्यवाद।
Thank you. नमस्ते।
आदरणीय दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ अन्तर्राष्ट्रिय खुसी दिवस अर्थात् वर्ल्ड ह्याप्पिनेस डेको अवसर पारेर आर्ट अफ लिभिङ लाइफका नेसनल टिचर्स कोअर्डिनेटर राजेश खड्का हुनुहुन्थ्यो। उहाँसँग चाहिँ जीवन जिउने कलाको बारेमा, खुसी, आध्यात्म र योग ध्यानको बारेमा केन्द्रित रहेर हामीले संक्षेपमा कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। If you want हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।